वीपीको विद्रोह, जगत नेपाल। वीपीको विद्रोह, लेखक जगत नेपाल, प्रकाशक बाह्रखरी बुक्स, सर्वाधिकार लेखकमा, संस्करण पहिलो 2075, लेआउट यमन मानन्धर, आवरण राकेश केसी, वितरक ब्रदर बुक्स। आभार। चिकित्सकहरूले क्यान्सरका कारण 6 महिनाभन्दा बढी नबाँच्ने निर्क्यौल गरिदिएपछि वीपीको जीवनी रेकर्ड गर्न थालेका वरिष्ठ अधिवक्ता गणेशराज शर्माले आत्मवृत्तान्तको भूमिकामा लेखेका छन्, 8 वर्ष भारतमा निर्वासित जीवन बिताउँदा राजनीतिक घटनाक्रमबारे भन्न पाउनु भएन। यति मात्र भन्नुभयो, मलाई थाहा भए जति सबै शैलजालाई पनि थाहा छ। यी कुरा उसले पनि भन्न सक्छ। गिरिजालाई झन बढी थाहा छ, उसले पनि भन्न सक्छ। वीपीको जीवनी पुरै रेकर्ड हुन पाएन। आत्मवृत्तान्तमा शर्माको भूमिका पढेपछि राजनीतिक विषयवस्तुमा खोजी गर्ने हुटहुटी मभित्र जागेको हो। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको मुखबाट वीपीले भन्न नपाएका कतिपय ऐतिहासिक घटनाक्रम सुन्ने अवसर मैले पाएँ। त्यसपछि जहाज अपहरणबारे जीवित सबै पात्रलाई समेटेर हाइज्याकिङ फर डेमोक्रेसी नामक डकुमेन्ट्री बनाएँ। त्यसपछि वीपीमाथिका 8वटा राजकाज मुद्दालाई समेटेर पुस्तक तयार पार्ने सोच आएको हो। पिताजी कृष्णप्रसादले राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई फाटेका कपडा पार्सल गरे लगत्तै कोइराला परिवारलाई देश निकाला गरियो। त्यस यताका कथा लेख्दै जाँदा झन्डै 1.5 लाख शब्द भयो। त्यसमध्ये वीपीसँग प्रत्यक्ष सम्बन्धित विद्रोहलाई छुट्टै राखियो र यो पुस्तक तयार पारियो। वीपी र गणेशमानमाथिका 8 राजकाज मुद्दाबारे न्यायाधीश जनकमान श्रेष्ठको इजलासमा भएको वीपीको बयानले पुस्तक लेख्न थप हौस्याएको हो। यो पुस्तक लेख्न सुरु गर्दा घटनासँग जोडिएका अधिकांश पात्र जीवित थिएनन्। न्यायाधीश जनकमानलाई भेटेपछि पुस्तक तयार गर्न थप हौसला मिल्यो। काठमाडौँ नगरपालिकाका प्रथम मेयर समेत रहेका जनकमान वीपीकै प्रधानमन्त्री कालमा न्याय सेवामा प्रवेश गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी निकट र वामपन्थी नेता पुष्पलालका आफन्त जनकमानकै अध्यक्षतामा विशेष अदालत गठन गरी वीपीलाई फाँसी दिन सकिन्छ भन्ने त्यति बेलाका कट्टरपन्थी पञ्चहरूको दाउ थियो भन्ने पनि मैले जनकमानबाटै थाहा पाएँ। वीपी र गणेशमानका तर्फबाट मुद्दाको कानुनी प्रतिरक्षा गर्ने वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी, कुसुम श्रेष्ठ र दमननाथ ढुङ्गानाको अन्तर्वार्ता लिएँ। त्यसैगरी राष्ट्रिय मेलमिलापको नीति लिएर वीपीसँगै स्वदेश फर्किएका नेताहरू खुमबहादुर खड्का र रामबाबु प्रसाईको अन्तर्वार्ता लिन सहयोग गर्ने काङ्ग्रेस नेत्री पुष्पा भूषाल र रेडियो नेपालका समाचार प्रमुख खगेन्द्र खत्रीप्रति आभारी छु। तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट, पूर्व मन्त्री विश्वबन्धु थापा, दरबारका प्रमुख सचिव रञ्जनराज खनाल, शाही चिकित्सक वीरेन्द्रराज पाण्डे, तत्कालीन अञ्चलाधीश सूर्यप्रसाद श्रेष्ठ र राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मासँग भेट नभएको भए यो काम सम्भव थिएन। बीपी पुत्र प्रकाश, श्रीहर्ष, डाक्टर शशाङ्क तथा गणेशमान पुत्र प्रकाशमानले सुनाएका स्मरण अमूल्य छन्। पुस्तक लेख्न महत्त्वपूर्ण सूचना र जानकारी दिएर नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री केबी गुरुङ, बलदेव मजगैया र आमोद प्रसाद उपाध्याय, काङ्ग्रेस नेता शेखर कोइराला र डाक्टर मधु घिमिरेले लगाएको गुण स्मरण गर्न चाहन्छु। वीपीसँगका अन्तरङ्ग अनुभव पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवबाट सुन्न पाउँदा सधैँ प्रोत्साहित भएँ। वीपीको विद्रोहलाई समेटेर डकुमेन्ट्री र पुस्तक बनाउने क्रममा ऐतिहासिक पात्रहरूको भिडियो अन्तर्वार्ताका लागि क्यामेरा चलाउने दाजु मानबहादुर थापा र उमा कार्कीलाई विशेष धन्यवाद। नयाँ र सृजनात्मक काममा सधैँ उत्साह दिने दाई भूषण दाहालप्रति आभारी छु। पाण्डुलिपि पढेर महत्त्वपूर्ण सुझाव दिने दाजुहरू हरिबहादुर थापा र गोविन्द अधिकारीप्रति ऋणी छु। पुस्तक लेख्न मलाई सधैँ प्रोत्साहन गर्ने दुर्गा प्रसाद वस्तीप्रति पनि आभारी छु। पुस्तक निकाल्न उत्साहित गर्ने दाजु प्रतीक प्रधान र सम्पादक राजेन्द्र पराजुली तथा आकर्षक कभर डिजाइन गरिदिने दाजु राजेश केसीप्रति उत्तिकै आभारी छु। श्रीमती निरुजा र छोरा आरोग्यलाई दिनुपर्ने समय कटाएर मैले यो काम गरेको हुँ, त्यसकारण दुवैलाई सम्झन चाहन्छु। पुस्तक लेख्ने काममा मलाई सधैँ प्रोत्साहन गर्ने पत्रकारिता केन्द्रीय विभाग, रत्नराज्यलक्ष्मी क्याम्पस र कान्तिपुर टेलिभिजनका मेरा गुरु, सहकर्मी तथा अन्य शुभेच्छुकप्रति कृतज्ञ छु। जगत नेपाल। सूची पृष्ठ। गर्भे विद्रोही, सरकारी स्कुल र गान्धीको सभा, कम्युनिस्ट आकर्षण, जेलमा पिताजीको मृत्यु, पार्टी बनाउन अपिल, पहिलो सङ्गठित आन्दोलन, गान्धीको चिठीले रिहा, नाममात्रको संविधान, काठमाडौँमा दोस्रो पटक जेल, श्री तीन भेट्ने चाहना अधुरै, कालकोठरीका 6 महिना, कहिलेसम्म जेल, साबुनको खोलमा नेहरूलाई चिठी, लोहियाको दबाव, माता दिव्याको अडान, जन्मियो नेपाली काङ्ग्रेस, क्रान्तिलाई करोड, मुक्तिसेना, हतियारका लागि बर्मा, सशस्त्र क्रान्तिका कमान्डर, राजाले लिए भारतीय दूतावासमा शरण, सिंहदरबारमै पर्चा आतंक, वीरगञ्ज कब्जा, विराटनगरमा हमला, विराटनगरमाथि दोस्रो हमला, बमले गयो ज्यान, मेन्डिङ होटलमा काङ्ग्रेस मुख्यालय, प्रजातन्त्रका लागि रेडियो, खुकुरी दलको आतंक, त्यो युगको त्यो दिन, हतारले गणतन्त्र, चालचलन नबुझ्दा अप्ठ्यारो, बबर महलमा गिरिजाका दूत, एउटा असफल प्रतिक्रान्ति, नारायणहिटीमा तीन साता, श्री तीन भए श्री पाँच, प्रधानमन्त्रीकै आदेशमा गोली, दरबारसँग टकराव, नेहरूको समर्थनमा कु, राजाले लिए सत्ता, दोस्रो सशस्त्र क्रान्ति, दुर्गानन्दलाई फाँसी, सेनाले खोज्यो राजनीतिक समाधान, राजा आत्तिएकै मौकामा आन्दोलन, गले राजा महेन्द्र, सशस्त्र क्रान्ति स्थगित। राजा भन्थे बीपी अमूल्य छन्, बम्बईमा राजासँग भेट, झगडाको बिउ हतियार, राजा महेन्द्र र प्रजातन्त्र, लहडमा हरिपुर काण्ड, हतियार व्यापारी युरोपियन, भारतको असहयोग, प्रजातन्त्रका लागि जहाज अपहरण, बीपीका तीन प्रश्न, मिसन ओखलढुङ्गा, गङ्गामा बिलायो सशस्त्र क्रान्ति, गणेशमानको विमति, बीपी राजा र भारत, इन्दिरा कार्ड, मेलमिलापको नीति, फेरि सुन्दरीजल, राजाको निशाना काङ्ग्रेस, राजद्रोहका 8 मुद्दा, मृत्युदण्डको हल्ला, मध्यरातमा राजासँग भेट, भारतीय राजदूतलाई हार्ट एट्याक, दुई सपुतको हत्या, गणतन्त्रको त्रासमा जनमत सङ्ग्रह, सूर्यबहादुर थापाको चलखेल। यति यसको विषयवस्तु छ, कन्टेन्ट छ। एक गर्भे विद्रोही। एक गर्भे विद्रोही। पिताजी कृष्णप्रसाद कोइरालाले 3 विवाह गरे। जेठी पत्नी रुक्मिणी देवीको प्रसुति व्यथाका क्रममा मृत्यु भयो। श्रीमतीलाई व्यथा लागेका दिन बुढी औँला टोक्दै लाजले सुत्केरी कोठामा जान नसकेर उनी सन्तान जन्मिएको खबर सुन्न व्यग्र प्रतीक्षामा बाहिरै बसिरहेका थिए। कलिलो उमेर अनि लजालु स्वभावका कृष्णप्रसादले खुला हृदयले प्रेम गर्न नपाउँदै पत्नी वियोग खेप्नु पर्यो। रूपवती पत्नी गुमाउनु पर्दा युवा कृष्णप्रसादको मानसपटलमा नराम्रो असर पर्यो। बीपीले भनेका छन्, प्रसव वेदनामा छटपटिँदै मेरी ठुली आमाको पिताजीका आँखै अगाडि मृत्यु भयो। यस चोटको स्मृतिलाई पिताजीले पछिसम्म आफ्नो हृदयमा सँगालेर राख्नुभएको थियो। उहाँ भन्नुहुन्थ्यो, मरिसकेर पनि उसको मुखले मलाई नै चियाइरहेको छ जस्तो लाग्थ्यो। कोइराला 2060 28। पुनर्विवाह नगर्ने अठोट गरे पनि उनले आमा र परिवारको दबावमा 26 वर्षको उमेरमा काठमाडौँ धुनी बेसीकी मोहन कुमारी आचार्यसँग दोस्रो विवाह गरे। कोइराला 2060 34। त्यसको 5-7 वर्षपछि बालाजु डुक्री नेपानी निवासी खरिदार रामानन्द आचार्यकी जेठी छोरी दिव्यासँग तेस्रो विवाह गरे। जेठी श्रीमतीको मृत्युको पीडा भोगिसकेका कृष्णप्रसाद कान्छी श्रीमती दिव्यालाई प्रसुतिका लागि सुविधा सम्पन्न अस्पताल लैजान चाहन्थे। तिनताका कुनै गर्भवती महिलालाई अस्पताल भर्ना गर्ने कुरा आम नेपालीका लागि कल्पना बाहिरको विषय थियो। अर्कोतिर मुलुकभित्र सुविधा सम्पन्न अस्पताल थिएन। राणा शासकहरू उपचारका लागि महाराजको हुकुम प्रमाङ्गीमा कलकत्ता, लखनऊ, बनारस लगायत सहर पुग्थे। त्यसका अतिरिक्त काठमाडौँस्थित बेलायती दूतावासमा स्वास्थ्यकर्मी रहन्थे। शासक तथा तिनका आफन्त बिरामी हुँदा प्रधानमन्त्रीको स्वीकृति लिएर दूतावासबाट डाक्टर झिकाउँथे। आम जनता भने घरेलु उपचार र धामी झाँक्रीकै भर पर्नु पर्थ्यो। बिरामी भएपछि रोग पालेरै बस्नु वा मर्नु बाहेक अर्को विकल्प उनीहरूसँग थिएन। कोइराला परिवारका एक हितैषी बङ्गाली डाक्टरले कलकत्ता लगेर दिव्याको जाँच गराउन कृष्णप्रसादलाई सुझाव दिएका थिए। कृष्णप्रसाद पनि दिव्यालाई कसैगरी अस्पताल लैजान चाहन्थे।
तर अस्पतालमा बच्चा जन्माउने चलन नै नभएको त्यो जमानामा प्रसवका लागि कुनै मातालाई डाक्टरी सहायता लिने उद्देश्यले सहर पठाउने कुरालाई नखराका रूपमा लिइन्थ्यो। गर्भवती पत्नीलाई कुनै प्रकारले कष्ट नहोस् भन्नेमा उनी सचेत भए पनि अस्पताल पठाउने प्रसङ्ग उठाएकै दिनदेखि परिवारमा गाईगुई चलिसकेको थियो। सबै स्वास्नी मानिस आमा हुन्छन्, कोही पनि त सहर जाँदैनन्। सानो बाबुको नखरा पनि बयानको छैन, अरू कसैले पहिले बिहे नगरेको जस्तो। परिवारका सदस्यहरूबाटै यस्तो व्यङ्ग्य हुन थालेपछि कृष्णप्रसाद हच्किए। जनमतको बडो भय थियो उनलाई। परिवारमा उठेको विरोधको गाईगुईलाई नजरअन्दाज गर्न सक्दैनथे। एकातिर प्रथम श्रीमती रुक्मिणी देवीको प्रसवकालीन मृत्युको सम्झनाले उनलाई विचलित बनाएको थियो। अर्कोतिर पत्नीको अति स्नेहका कारण दिव्यालाई कुनै प्रकारको कठिनाई नआओस् भनेर सचेत थिए। परम्परा र मर्यादाको पनि ख्याल हुने र श्रीमतीलाई अस्पताल लैजान सकिने उपाय एकैपटक निकाले उनले। तिनताका धार्मिक प्रकृतिका मानिसहरू बुढो भएपछि सबै सांसारिक विषयलाई त्यागेर भारतको एउटा पवित्र तीर्थस्थल काशी अर्थात् बनारस गई बाँकी जीवन बिताउने चलन थियो। कृष्णप्रसादले पनि पहिला आमा राज्यलक्ष्मीलाई काशीवास पठाए। त्यसपछि सासूको सेवाका लागि भनेर दिव्यालाई बनारस पठाउने बाटो खुल्यो। उनको त्यो चलाखीपूर्ण निर्णयले परिवार र समाजको मर्यादा पनि जोगियो। पत्नी प्रेम उपर न्याय पनि सम्भव भयो। सासूको सेवा गर्दै दिव्या कोखको बच्चा हुर्काइरहेकी थिइन्। संयोगले उनको प्रसव अत्यन्त जटिल हुन गयो। बालक र आमाको प्राण रक्षाका लागि एउटी सिपालु डाक्टरलाई घरमै बोलाइयो। एउटा असामान्य प्रसव प्रक्रिया अर्थात् शल्यक्रियाबाट दिव्याले छोरा बीपीलाई जन्म दिइन्। 1971 साल भदौ 24 गते, तदनुसार 8 सेप्टेम्बर 1914 का दिन। शल्यक्रिया नगरेको भए आमा र बालकको ज्यान जान सक्थ्यो। सम्राट जुलियस सिजर पनि शल्यक्रियाबाटै जन्मेका थिए। त्यसैले उनैको नामबाट यस्तो शल्यक्रियाको नामकरण सिजरियन शल्यक्रिया रहन गयो। एउटा संयोग नै मान्नुपर्ला, सिजर रोमका सम्राट भए भने बीपी नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा सर्वाधिक लोकप्रिय नेता। बीपी जन्मदा पहिलो महायुद्ध चलिरहेको थियो। उनी विश्वयुद्धपछिको त्यस्तो पिँढीका सदस्य थिए जो समयको अनिश्चिततामा हुर्किँदै गए। सारा पुराना आस्था र मान्यता तोड्दै हुर्किए। बीपीले भनेका छन्, आमाको शल्यक्रिया नगरेको भए मैले प्रकाश नै देख्न पाउने थिइनँ, आमा पनि जीवित रहनुहुने थिएन। मैले संसारमा प्रवेश गर्दा परिवारको एउटा परम्परालाई तोडेँ। नेपाली मध्यमवर्गीय परिवारले शल्यक्रियाबाट सुत्केरी गराउनु त्यस बखत एउटा क्रान्तिकारी कदम थियो। बीपीको जन्मसँगै अर्को एउटा संयोग पनि जुरेको छ। एउटा युगको अन्त्य गरी विश्वलाई नयाँ बाटोतर्फ डोर्याउने प्रथम विश्वयुद्ध सुरु भएको पहिलो महिनामै उनी जन्मिएका थिए। इतिहासवेत्ताले यस परिघटनालाई 20औं शताब्दीको नारायण भनेका छन्। यस महायुद्धले सैकडौँ वर्ष पुराना बादशाह र सम्राटलाई समाप्त गर्यो। टर्कीका ओटोमन वंश, अस्ट्रियाका हाब्सबर्ग, रुसका रोमानोभ, जर्मनीका कैसर वंशीय सम्राट धराशायी भए। युरोपमा प्रजातान्त्रिक प्रयोग प्रारम्भ भयो। रुसमा त झन कम्युनिस्ट क्रान्ति नै सम्पन्न भयो। पण्डितहरूले नक्षत्र गणना अनुसार बालकको नाम चूडामणि जुराए, तर बनारसमा जन्मिएका कारण काशीका आदिदेव महादेवको प्रसाद ठानेर ठुलो बुबा कालिदासले विश्वेश्वर प्रसाद नाम राखिदिए। बीपीले लेखेका छन्, मेरो जन्म एउटा दुविधामा भएको हो। जन्मने घडीमै मैले आफ्नो अड्डीपनको पुरा परिचय दिएँ। म माथि त्यस दिन बल प्रयोग गरिएको हुनाले हो कि किन म जीवनभर विद्रोही रहेँ। मेरो जीवनमा त्यसै दिनदेखि विद्रोहको बीज रोपियो होला। 2. सरकारी स्कुल र गान्धीको सभा। प्रथम विश्वयुद्धको समाप्तिसँगै भारतीय राजनीतिक रङ्गमञ्चमा महात्मा गान्धी उदाएका थिए। सिङ्गो भारतमा अहिंसात्मक आन्दोलनको प्रभाव बढ्दै थियो। राणाबाट निष्कासित भई प्रवास पुगेका कोइराला परिवार पनि त्यहाँको वातावरणबाट अछुतो थिएन। अङ्ग्रेजको पन्जाबाट भारत मुक्त नभई नेपालबाट राणाशाही हटाउन सम्भव छैन भन्ने बुझेका कृष्णप्रसादले स्वतन्त्रता आन्दोलनमा सघाउन छोराछोरीलाई प्रशिक्षित गरेका थिए। राणा विरुद्ध जनचेतना जोगाउने उद्देश्यका साथ उनले सुब्बा देवीप्रसाद सापकोटासँग मिलेर गोर्खाली पत्रिका चलाउन थालेका थिए। मातृका र बीपीसहित केटाकेटीहरू बनारसको वातावरणमा हुर्कँदै थिए। हरेक क्षेत्रबाट अङ्ग्रेजलाई असहयोग गरी धपाउने गान्धीको अभियान उत्कर्षतिर थियो। सन् 1920को दशकतिरको कुरा हो। हरेक साँझ बनारसको सभागृह अगाडि जम्मा भएर आन्दोलनकारीहरूले अङ्ग्रेज जस्तो देखिने छत्रे टोपी लगाएको पुत्लाका साथ आफूले प्रयोग गरेका विदेशी कपडा जलाउने क्रम तीव्र बनाएका थिए। घरबुना खादीको प्रयोग गर्ने अभियान भारतभर फैलिँदै थियो। कोइराला परिवारका सदस्यले पनि आफूसँग भएका विदेशी लुगाहरू जलाई खादी प्रयोग गर्न थाले। बीपीले भनेका छन्, मेरी आमासँग धेरै महँगा साडीहरू र त्यस्तै विदेशी लुगा कपडा थिए, ती पनि सबै जलाइए। त्यसबेला बनारसका केही परिवारसँग मात्र आफ्नै घरमा कपडा बुन्ने केन्द्र थिए। कृष्णप्रसादले पनि खादी कपडा बनाउने केन्द्र खोलेका थिए। कपडा बुन्नका लागि एकजना मुसलमान भर्ना गरिएको थियो भने पत्नी दिव्या लुगा सिलाउने गर्थिन्। अहिंसात्मक आन्दोलनको छाप कोइराला परिवारमा बढ्दै थियो। कृष्णप्रसाद आफै स्वतन्त्रता सङ्ग्राममा होमिएका थिए। अङ्ग्रेजको पन्जाबाट भारत स्वतन्त्र नभई नेपालको राणा शासन फाल्न सम्भव छैन भन्ने अटल विश्वासका साथ। ती दिन गान्धीले आन्दोलनका लागि 1 करोडको कोष बनाउन सार्वजनिक अपिल गरेका थिए। एउटा फराकिलो खास्टो फैलाएर सडक गल्लीमा सहयोग माग्ने अभियान तीव्र थियो। बीपीकी आमा दिव्या र नातागोताले आआफ्ना गहना दिएर सहयोग गरे। त्यो बेला मातृका र बीपी बनारसस्थित एउटा सरकारी स्कुलमा पढ्दै थिए। एकजना धनी मान्छेको ठूलो बगैँचामा सधैँजसो केही न केही कार्यक्रम भइरहन्थ्यो। दुई भाइ स्कुलबाट फर्किने क्रममा प्राय त्यहीँ जान्थे। एक दिन त्यहाँ गान्धीको सभा चलिरहेको थियो। गान्धीले बिस्तारै तर प्रभावकारी ढङ्गमा दिएको प्रवचनबाट उनीहरू प्रभावित भए। गान्धीले भनेका थिए, हामीले हरेक क्षेत्रमा अङ्ग्रेजलाई असहयोग गर्नुपर्दछ। केटाकेटीले सरकारी स्कुल छाड्नुपर्छ। 9 वर्षका मातृका र 7 वर्षका बीपीले तत्क्षण सरकारी स्कुल छाड्ने निर्णय सुनाए। सभामा उभिएर सुरुमै बीपीले भने, मैले आजदेखि सरकारी स्कुल छोडेँ। लगत्तै मातृकाले पनि त्यस्तै घोषणा गरे। तालीको गडगडाहटले उनीहरूको स्वागत भयो। बीपीलाई मञ्चमा लगियो। नमुना विद्यार्थीका रूपमा सम्मान गरी गान्धीले फुलमाला लगाइदिए अनि उनको परिचय लिइयो र मञ्चमा बसेका एक नेताले काखमा राखेर सोधे, यत्रो निर्णय लिनु अघि बा आमालाई सोध्यौ त? बीपीलाई काखमा राख्ने नेता जवाहरलाल नेहरू थिए, जो अङ्ग्रेजको पन्जाबाट मुक्त भएपछि भारतको पहिलो प्रधानमन्त्री बने। सरकारी स्कुल छाडेपछि बीपी र मातृका दुवै भाइ ठठेरी बजारमा स्थापित गान्धी आश्रम विद्यालयमा पढ्न थाले। केही वर्षपछि बनारसको हरिश्चन्द्र स्कुलमा कक्षा 9मा भर्ना भएका बीपीले सन् 1930मा म्याट्रिक पास गरे। मातृका चाहिँ बिहारको सदाकत आश्रममा पढ्थे। त्यतिबेला उनीहरू आतङ्ककारीहरूको सम्पर्कमा थिए। एकैसाथ दुवै भाइ पक्राउ परे। बेतिया नजिकैको एउटा गाउँमा भएको डकैती र हत्या सम्बन्धी घटनामा संलग्न भएको आरोपमा बीपी पक्राउ परे। बाँदर सेना नामक आतङ्ककारी समूहबाट पक्राउ परेका 15 वर्षीय बीपीलाई बालक वार्डमा थुन्ने ठाउँ नभएपछि जेलरले छुट्टै वार्डमा पठाए। गान्धीको भद्र अवज्ञा आन्दोलन उत्कर्षमा रहेकाले जेल सत्याग्रहीले भरिएको थियो। त्यो कालकोठरीमा दिसापिसाब गर्न दुईवटा माटाका भाँडा दिइएको थियो, जसलाई 24 घण्टामा एकपटक हटाउने गरिन्थ्यो। केही सातापछि उनलाई जेल सार्ने भनेर त्यहाँबाट निकालियो र बनारसको सैनिक छाउनीमा पुर्याइयो। त्यहीँ उनले दाजु मातृकालाई पनि भेटे। दुवैलाई सशस्त्र प्रहरीको पहरामा राखिएको थियो। केही समयपछि दुवैलाई हतकडी सहित मोतिहारी लगेर कालकोठरीमा थुनियो। आफ्नो पहिलो जेल यात्राबारे बीपीले भनेका छन्, स्थानीय स्कुलका 300 जति विद्यार्थीसँगै हामीलाई उभ्याइएको थियो। खुट्टामा नेल छँदै थियो। नाबालक भएकाले 3-4 महिनापछि जिल्ला मेजिस्ट्रेट कार्यालयले उनलाई रिहा गरिदियो। त्यसपछि बीपी बनारस हिन्दू विश्वविद्यालयमा पढ्न थाले। 3 कम्युनिस्ट आकर्षण। पिताजीको निधनपछि बनारसमा पढिरहेका गिरिजा दाजुलाई भेट्न पटनास्थित कालीबाबुको घरमा पुगे। एउटै कोठामा दुईटा खाट राखेर बीपी र गिरिजाका लागि सुत्ने प्रबन्ध मिलाइएको थियो त्यहाँ। त्यो दिनको स्मरण गर्दै पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले लेखकसँग भनेका छन्, लामो समयपछि सानदाजुसँग भेट भएको थियो। राति कुरा गर्दै जाँदा मैले कम्युनिस्टले प्रयोग गर्ने भाषा बोलेछु क्यारे। बनारसमा विश्वविद्यालय पढ्दा मनमोहन अधिकारीहरूको सङ्गतले म फेडरेसन कम्युनिस्टतिर आकर्षित भएको थिएँ। उहाँले थाहा पाइहाल्नुभयो। बीपी र गिरिजाबीच त्यो रात भएको वार्तालाप यस्तो थियो। बीपी, भारतमा यत्रो स्वतन्त्रता आन्दोलन चलिरहेको छ, गान्धीजी कहाँ छन्? गिरिजा, जेलमा, अरू कहाँ? बीपी, जवाहरलाल नेहरू, जयप्रकाश नि? गिरिजा, जेलमा। बीपी, गान्धी र नेहरूहरू जेलमा छन्, तेरा नेताहरू को हुन् र ती कहाँ छन्? गिरिजा, मेरा नेता श्रीपद अमृतपद डाँगे नेता भाकपा हुन्, उनी बम्बईमा छन्। बीपी, गान्धी नेहरू जयप्रकाश जेलमा, डाँगे चाहिँ किन बाहिर? ल अब धेरै राति पनि भयो, सुत। चर्का नारा र भाषण गरे पनि भारतका वामपन्थीहरू अङ्ग्रेजसँग मिलेका थिए। त्यसैले गान्धी नेहरू लगायत सबै नेता जेलमा हुँदा कम्युनिस्ट पार्टीका महासचिव डाँगे भने बम्बईमा ठाँट बसिरहेका थिए। दाजुको प्रश्नले गिरिजा रातभरि सुत्नै सकेनन्। बीपीका हरेक प्रश्न उनको दिमागमा घुमिरहे। त्यसो त विद्यार्थीकालमा बीपी आफै कम्युनिस्ट थिए। आइए परीक्षा दिएर बसेका बेला उनी व्यापार बढाउने अभियानमा रहेका पिताजीसँग रेलमा बम्बई गए। फर्किने बेला बम्बईदेखि इलाहाबादसम्म उनले कम्युनिस्ट पार्टीका नेता डाँगेसँग रेलयात्रा गरे। त्यही यात्राले उनलाई कम्युनिज्मप्रति आकर्षित गर्यो। बनारस आएपछि वामपन्थीहरूसँगको सङ्गत बढ्दै गयो। त्यो बेला बीपी साथीहरूका साथ भूमिगत रूपमा मस्को रेडियोका अङ्ग्रेजी प्रसारण सुन्थे। डाँगेलाई भेटेपछि कम्युनिस्ट विचारधारातर्फ आकर्षित भएका उनी बिएचयुमा पढ्दा देवकान्त बरुवा लगायतका साथीहरूसँग मिलेर खोलिएको विद्यार्थी सङ्गठनका सचिव थिए। पछि अध्यक्ष भए। तिनताका बीपी आफ्ना सहपाठी देवेन्द्र प्रसाद सिंह र राजेश्वर प्रसाद मार्फत जयप्रकाश नारायणको सम्पर्कमा पुगे। राजेश्वर प्रसाद जयप्रकाशका आफ्नै भाइ थिए। समाजवादी नेता जयप्रकाशले उनलाई समाजवादी बन्न प्रेरित गरे। भाइ गिरिजा प्रसादलाई उनले सोधेकै प्रश्न जयप्रकाशले बीपीलाई सोधेका थिए। जयप्रकाश र बीपीबीच भएको वार्तालापको अंश यस्तो थियो। जयप्रकाश: बीपी, तिमी त कम्युनिस्ट रहेछौ। यत्रो स्वतन्त्रता सङ्ग्राम चलेको छ, तिम्रा एउटै नेता पक्राउ परेका छैनन्। ल भन त, तिम्रा नेता को हुन् र कहाँ छन्? बीपी: श्रीपद अमृत डाँगे बम्बईमा छन्। जयप्रकाश: डाँगे त अङ्ग्रेजहरूसँग मिलेर बम्बईमा बसेका छन्। तिमी डाँगेको कार्यकर्ता कसरी महात्मा गान्धीले सञ्चालन गरेको स्वतन्त्रता सङ्ग्राममा होमियौ? बीपीले जवाफ दिन सकेनन्। कम्युनिस्टहरूले भारतीय स्वतन्त्रता सङ्ग्रामबाट हात झिकेका मात्र थिएनन्, अङ्ग्रेजलाई सहयोग गर्दै गान्धी नेतृत्वको भारत छोडो आन्दोलनको निन्दा गरिरहेका थिए। दोस्रो विश्वयुद्ध जारी रहँदा बेलायत र रुसबीच सैन्य सहयोग सम्बन्धी सन्धि भएको थियो। त्यही आधारमा भारतका वामपन्थीहरू अङ्ग्रेजको विरोध नगर्ने, बरु उनीहरूबाट लाभ लिएर बस्ने रणनीतिमा थिए। तिनले भारतीय स्वाधीनता आन्दोलनको विरोध गरिरहेका थिए। त्यही विषयलाई लिएर भारतीय स्वाधीनता सङ्ग्रामका योद्धाहरूको कम्युनिस्टसँग कटुता बढेको थियो। काङ्ग्रेस सोसलिस्ट पार्टीका कार्यकर्ता धमाधम पक्राउ परिरहेका थिए। समाजवादीहरू कम्युनिस्टलाई गद्दार भन्न थालेका थिए। यस्तै परिस्थिति र मनस्थितिमा बीपीको राजनीतिक प्रशिक्षण भएको थियो। त्यही बेला जयप्रकाशले बीपीसँग भनेका थिए, तिमी 18 वर्षको छौ र कम्युनिस्ट छैनौ भन्ने सोच्नुपर्छ, तिम्रो हृदय छैन। तर तिमी 28 वर्ष माथिका छौ, तैपनि कम्युनिस्ट छौ भने बुझ्नुपर्छ तिम्रो दिमाग छैन। वामपन्थी विचारधाराबाट प्रभावित बीपीलाई त्यही कुराले प्रजातान्त्रिक समाजवादी कितामा उभ्यायो। बीपीले भनेका छन्, सन् 1929 को सत्ता लडाईँमा स्टालिन उच्च तहमा पुगेपछि त्यहाँ हत्या भएको समाचार आउँदा मलाई ठूलो चोट पुग्यो अनि मैले कम्युनिस्ट पार्टी त्यागेँ। कम्युनिस्ट विचार छोड्दाको घटना उनी आफ्नो परिवारका सदस्यहरूलाई सुनाउने गर्थे। राजनीतिमा सक्रिय हुन थालेपछि सन् 1929मा राम मनोहर लोहिया मार्फत पहिलो पटक बीपीले महात्मा गान्धीलाई भेटे। त्यो बेला उनी मात्र 15 वर्षका थिए। गान्धी: कसको प्रेरणाले राजनीतिमा लाग्यो? बीपी: पिताजी कृष्णप्रसाद। म 3 वर्षको हुँदा हाम्रो सिङ्गो परिवार प्रवास आउनु पर्यो। हाम्रो परिवारका सबै सदस्यलाई पक्राउ आदेश छ। हाम्रो सबै सम्पत्ति रोक्का छ। 12 वर्षदेखि भारतमा निर्वासित जीवन बिताइरहेका छौँ। पिताजीबाट बीपीले राजनीतिक प्रशिक्षण पाएका थिए। पिताजीको बुझाइ थियो, पहिला अङ्ग्रेजको पन्जाबाट भारत मुक्त हुनुपर्छ, त्यसपछि नेपालबाट राणाशाही हटाउन सहज हुनेछ। त्यही मान्यताका आधारमा बीपीसहित धेरै नेपाली भारतीय स्वतन्त्रता आन्दोलनमा सक्रिय थिए। काङ्ग्रेस नेता भीमबहादुर तामाङलाई दिएको अन्तर्वार्तामा बीपी पत्नी सुशीलाले भनेकी छन्, पिताजीले बीपीलाई टिको टालो फूलमाला लगाई खुसीका साथ बिदा गर्नुभयो र यस शुभयात्राको घडीमा कसैले पनि एक थोपा आँसु नचुहाउनु भनी परिवारका सदस्यहरूलाई सचेत गराउनु भएको थियो। कलिलो उमेरमै भारतीय स्वतन्त्रता आन्दोलनमा सक्रिय रूपले लागेका बीपीको लोकप्रियता बढ्दै थियो। दोस्रो विश्वयुद्ध ताका उनी बिहारमा समाजवादी पार्टीको सहायक सचिव भए। उनलाई काङ्ग्रेस समाजवादी पार्टीको भारतभर विद्यार्थी आन्दोलन हेर्ने जिम्मा थियो। त्यसै बखत ब्रिटिस सरकारले उनलाई जबरजस्ती सेनामा भर्ना गर्यो अनि ब्रिटिस गोर्खा सैनिकलाई भड्काएको आरोपमा 29 नोभेम्बर 1942मा पटनाबाट पक्राउ गरियो। बाँकेपुरमा केही दिन राखेपछि भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादसँगै बीपीलाई हजारीबाग जेल सारियो। 4 वर्ष भारतीय जेलमा बस्दा उनले जयप्रकाश नारायण, जगजीवन राम लगायत भारतीय नेताहरूसँग सङ्गत गर्ने अवसर पाए। प्रवासमा रहेका नेपालीहरूबीच बीपीको प्रभाव बढ्दो थियो। राणा शासक उनको त्यो सक्रियता र प्रभावका कारण भयभीत र सशङ्कित थिए। त्यसैले भारतीय जेलमा रहेका बीपीलाई सुपुर्दगी गर्न राणाहरूले ब्रिटिस सरकारमाथि दबाव बढाए। ब्रिटिस सरकारले नेल र हत्कडी लगाएर बीपीलाई रक्सौल पठाउने मिति तय गरी नेपाल सरकारलाई पत्राचार समेत गरिसकेको थियो। उनलाई लिन रक्सौलतर्फ राणाको विशेष सुरक्षा टोली खटिसकेको थियो। राजनीतिक कारणले पक्राउ परेका उनलाई सुपुर्दगी गर्न नमिल्ने भन्दै कानुनविद कालीप्रसाद उपाध्यायले सङ्घीय अदालतबाट रिट दायर गरे। अदालतले सुपुर्दगी गर्ने ब्रिटिस भारत सरकारको निर्णयलाई गैरकानुनी ठहर गरेपछि अन्तिम समयमा उनलाई नेपाल पठाइएन। केही समयपछि हजारीबाग जेलबाट छुटेपछि घाँटीको क्यान्सर उपचारका लागि बीपी 6 महिना टाटा क्यान्सर अस्पताल बम्बईमा बसे। त्यसपछि नेपालमा प्रजातन्त्र स्थापनाबारे प्रवासमा रहेका नेपालीहरूसँग परामर्श गर्न थाले। राणाको दमन, अन्याय र अत्याचारले सीमा नाघे पनि महाराजलाई विष्णुको अवतार ठान्ने समाज बिस्तारै चेतनशील हुँदै थियो। दोस्रो विश्वयुद्धमा युरोपसहित विभिन्न मुलुकमा लडेर बिदामा घर आएका गोर्खा सैनिकहरूले बाहिरी संसारमा आफूले देखेका जानेका कुराहरू गाउँ गाउँमा सुनाइरहेका थिए। प्रजातन्त्र र नागरिक अधिकार थाहा पाउँदा दूरदराजका नेपाली जनता छक्क पर्थे। युरोपमा भएको राजनीतिक अभ्यासका कुरा नेपाली समाजका लागि नितान्त नयाँ विषय थिए। गान्धीको अहिंसात्मक आन्दोलनको प्रत्यक्ष प्रभाव नेपाली समाजमा बढिरहेको थियो। भारतीय स्वतन्त्रता सङ्ग्रामका क्रममा जेल परेपछि बीपीको ख्याति नेपाल र भारतमा चुलिएको थियो। भारत छोडो आन्दोलनको नेतृत्व गरिरहेका गान्धीसम्म आन्दोलनका हरेक रिपोर्ट नपुग्ने कुरै भएन। उनी बीपीबाट पनि निकै प्रभावित थिए। 4. जेलमा पिताजीको मृत्यु। भारत छोडो आन्दोलनका क्रममा हजारीबाग बिहार जेलमा राखिएका समाजवादी नेता जयप्रकाश नारायण र राम मनोहर लोहिया आफ्ना साथीहरूका साथ जेलबाट भागेर नेपालको सप्तरीमा लुकेका थिए। अङ्ग्रेज सरकारले उनीहरूको खोजी तीव्र बनाएको थियो। विद्रोही नेताहरूको खोजीका लागि आग्रह गर्दै अङ्ग्रेजहरूले राणा सरकारलाई पत्राचार गरेका थिए। सप्तरीका जमिनदारले उनीहरूलाई भरपर्दो मद्दत दिएका थिए। तीमध्ये केही भागेर विराटनगर र धरान पुगे। त्यसबखत बीपी पटना जेलमा थिए। यता पिताजी कृष्णप्रसाद भारतीय नेताहरूलाई आश्रय दिएको आरोपमा पक्राउ परे। छोरा तारिणी र उनलाई एउटा अनि सेवक महावीरलाई अर्कै बैलगाडामा राखेर आफ्नै खर्चमा हिँड्ने शर्तमा वीरगञ्ज पुर्याइयो। त्यहाँबाट रेलमा अमलेखगञ्ज पनि अनि ट्रकमा भीमफेदी हुँदै ओलिन काठमा राखेर 22 दिनपछि काठमाडौँ पुर्याइयो। कृष्णप्रसादका नाति कमल कोइराला मातृकाका छोरा लेख्छन्, पहिले जेलमा नथुनेर उहाँलाई पाको न्यु रोड छेउमा सरकारी नियन्त्रणमा रहेको भेटनारायणको घरमा पुलिसको पहरामा राखिएको थियो। पिताजी थुनामा परेपछि नायब सुब्बा रहेका जेठा छोरा मातृकाको जागिर मात्र खोसिएन। 7 दिनभित्र 4 भन्ज्याङ बाहिर गइसक्न आदेश जारी भयो। पिताजीलाई कति समय बन्दी बनाउने भन्ने टुङ्गो नलागेपछि तारिणी र सेवक महावीर पनि फर्किए। पतिको सेवाका लागि श्रीमती मोहन कुमारी र दिव्या विराटनगरबाट काठमाडौँ आए। काठमाडौँको निजी घरमा नजरबन्द कृष्णप्रसादलाई केही समयपछि त्रिपुरेश्वर नजिक बागमती किनारको सरकारी घरमा सारियो। तर 1.75 वर्षपछि सजाय कम भएको ठानेर जुद्ध शमशेरले उनलाई जेलमै पठाउने आदेश दिए। बिरामी भएर थला परेका कृष्णप्रसाद शैयामै थिए। प्रहरीहरू जेल सार्न भनेर आइपुगे। अत्यन्तै खराब अवस्था देखेर लैजाने हिम्मत गरेनन्। कुनै हालतमा जेल हाल्नु भन्ने जुद्ध शमशेरको अर्को आदेश आएपछि दोस्रो दिन स्ट्रेचरमा सुताएर जेल लगियो। त्यो बेला कोल्टे फर्कन समेत नसक्ने स्थितिमा थिए उनी। जेल पठाएकै दिनबाट कृष्णप्रसादको अवस्था थप नाजुक हुँदै गयो। नेपालको इतिहासमा यस किसिमबाट जेल पठाइएको त्यो नै पहिलो घटना थियो। जुद्ध शमशेर शिकारका लागि तराई गएका थिए। त्यही बेला कृष्णप्रसादको स्वास्थ्य झन खस्किँदै गयो। बाँच्ने अवस्था छैन भन्ने रिपोर्ट आएपछि महाराजले स्ट्रेचरमा राखेर पुनः त्रिपुरेश्वर स्थित धर्मशालामै लैजान आदेश दिए। त्यो वर्ष काठमाडौँमा बाक्लो हिउँ परेको थियो। कृष्णप्रसाद निमोनियाका बिरामी थिए। मध्यपुसको समय चिसो छिडीमा काट्नुपर्दा उनको स्वास्थ्य अवस्था झन खराब बन्दै गयो। त्रिपुरेश्वर स्थित धर्मशाला हाल आँखा अस्पताल रहेको ठाउँमा राखेर राम्ररी रेखदेख गरेपछि अलि निको भयो। फेरि जेलमै सारियो। पुनः रोगले च्यापेपछि धर्मशालामै फर्काइयो। राणाहरूले मरणासन्न अवस्थामा रहेका कृष्णप्रसादलाई जेल हालेर अत्यन्तै कष्ट दिएको सम्झेर परिवारका सदस्यहरू आँसु रोक्न सक्दैनथे। जीवनको अन्तिम क्षणमा ससुराले भनेको कुरा सम्झँदै बीपी पत्नी सुशीलाले भनेकी छन्, जस्तोसुकै कठिन परिस्थितिको सामना गर्ने शक्ति मैले पिताजीबाट पाएकी हुँ। पिताजीले अन्तिम अवस्थामा भनेका कुरा सुनाउँदै सुशीलाले भनेकी छन्, तिमीहरूले मलाई रोएर होइन हाँसेर बिदा गर, कसैको आँखामा एक थोपा आँसु देख्नु नपरोस् भन्नुभएको कहिल्यै बिर्सन सक्दिनँ। एकदमै सिकिस्त भएपछि कृष्णप्रसादलाई पचलीघाट लैजाने अनुमति दिइयो। जेलबाट बाहिर ल्याएको सातौं दिनमा 2001 साल माघ 3 गते मङ्गलबार बेलुकी उनको मृत्यु भयो। बीपी भारतको हजारीबाग जेलमै थिए। माहिला छोरा केशवले बीपी जेलबाट छुट्ने खबर दिएकै दिन पिताजीले प्राण त्यागे। पचलीघाटमा दाह संस्कार गरियो। चितामा राख्दा समेत पुलिसले पहरा दिन छाडेन। लास खरानी नहुँदासम्म चिता घेरिरह्यो पुलिसले। पचली त्यही ठाउँ हो जहाँ कृष्णप्रसाद र दिव्याको पहिलो भेट भएको थियो। एकै नजरमा दुवैले एक अर्कालाई मन पराए। बीपीले लेखेका छन्, त्यसको 38 वर्षपछि पिताजीलाई अन्तिम चितामा राखेका बेला आमाले आफ्नो प्रथम शुभदृष्टिलाई सम्झिनुभयो र अवाक दृष्टिले पचलीघाटको त्यस मढीतिर हेर्नुभयो जहाँ पिताजीसँग उहाँको प्रथम साक्षात्कार भएको थियो। यसरी भारतीय स्वतन्त्रता आन्दोलनमा सक्रिय नेताहरूलाई आश्रय दिएको अभियोगमा पक्राउ परेका एक वृद्ध तर युवाको भन्दा बढी साहस भएका वीर पुरुष काठमाडौँ उपत्यकामा शहीद भए। भाइ केशवप्रसाद कोइरालाले सन् 1945 जनवरी 18मा बीपीलाई लेखेको पत्रमा भनिएको छ, पिताजी स्वर्गीय भएको समाचार मैले यसरी लेख्नु पर्ला भन्ने सोचेको थिइनँ र उहाँको त के नेपालभरिको एकमात्र व्यक्ति कसैले कसैको मृत्यु यस कदरले होला भन्ने सोचेको पनि थिइनँ। संयोगले पिताजीको मृत्यु र बीपीको रिहाई एकै समयमा भयो। जेलमुक्त भए पनि बीपीलाई पटना सहर नछाड्ने आदेश थियो। एकातिर घाँटीको व्यथाले निकै दुःख दिएको थियो, अर्कोतिर पिताका लागि केही गर्न नसकेको आत्मवेदनाले उनी व्यथित थिए। त्यही बेला पटनाबाट बीपीले पत्नी सुशीलालाई लेखेको पत्रमा पिताजीको निधनले आफ्नो सिङ्गो अस्तित्वलाई तितो बनाएको र आफू मरणान्त निराशाको दुष्चक्रमा फँसेको उल्लेख गरेका छन्। त्यही पत्रमा उनले सुशीलालाई भनेका छन्, पिताजीको अन्तिम सन्देश सम्झ। पिताजी भन्नुहुन्थ्यो, दुःख गर्न सिक, दुःखले नै मनुष्यलाई महान बनाउँछ। हरिओम।